दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, आफ्नो मनमा लागेका कुराहरू कमेन्टमा लेख्न पनि नभुल्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। विशेष गरी दर्शक महानुभावहरू, पछिल्लो समय नेकपा एमाले चुनावमा जाँदिन, चुनाव हुन दिन्न, यो जेन्जीको सरकार विदेशी दलालको सरकार हो, विदेशी तत्त्वहरूले देशलाई ध्वस्त पारे नेकपा एमाले भनिराखेको बेला सबैभन्दा पहिले रवि लामिछानेको पार्टी चुनावमा जाने भनेर दर्शक महानुभावहरू चुनावमा जानको लागि दल दर्ता गराइसकेपछि अब अरू दलको के होला हिसाब किताब चुनावमै पक्का देखिनेछ। यसबारे तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेट लिएर उपस्थित भएका छौँ। साँच्चीकै बाघ बाघ हो, चुनावमा जानको लागि डराउँदैन, नेपाली जनताहरूले पत्ताइसके भनेर रवि लामिछानेले बताइसकेका छन्। रवि लामिछाने छुट्ने निकै ठुलो खबर छ। बालेन्द्र शाह, दर्शक महानुभावहरू यसबारे महत्त्वपूर्ण जानकारी छ। बालेन्द्र शाहले रवि लामिछानेसँग आफ्नो सबै समूहलाई समाहित गर्ने पनि खबर आएको छ। मध्यरातमा यता दुर्गा प्रसाई पक्राउ पर्दा उपत्यकामा हंगामा, उपत्यकामा उच्च सतर्कता अपनाउन प्रहरीले सर्कुलर जारी गरेको छ। एमालेको विघटित संसदीय दलको बैठक बस्दैछ। काङ्ग्रेसमा दर्शक महानुभावहरू भाँडभैलो मचिएको छ। आर्जु राणा देउबा, पुष्पकमल दाहाल प्रचण्ड, दीपक खड्काको घरमा अब दर्शक महानुभावहरू भेटिएको पैसा, विदेशी पैसा र नेपाली नोट जलेको अवस्थामा भेटिएको पैसा त्यो पुष्टि भएको छ। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, उता बङ्गलादेशमा हसिनालाई मृत्युदण्डको सजाय सुनाइएपछि नेपालमा नेताहरूको पसिना छुटेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्। अन्ततः दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी निर्वाचनको लागि दल दर्ता गराएको छ। यसैबीच सोमबार आयोगको कार्यालय पुगेर रासपाले दल दर्ता गराएको हो। 2079 को साल निर्वाचन अघि मात्रै गठन भएको रासपाले त्यतिबेला प्रतिनिधि सभामा 20 सिट जितेर चौथो ठुलो दल बनेको थियो र रवि लामिछानेको दमदार आडमा दर्शक महानुभावहरू पुराना दलहरूलाई यो हालतमा पुर्याइदिएको अवस्था छ। त्यसैले रवि लामिछाने अब जेलबाट छुट्छन्, उनले बागडोर सम्हाल्छन्। रवि पछि या काठमाडौँका मेयर बालेन अघि पछि भएर यी दुई नेताहरू हिँड्छन्। त्यसैले तपाईहरूलाई कस्तो लाग्छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् आजको बेस रिपोर्ट। दर्शक महानुभावहरू, दुर्गा प्रसाई समातिएपछि यति बेला निकै हंगामा मचिएको छ। दुर्गा प्रसाईले हिजो मात्र पत्रकार सम्मेलन गरी अब देशमा कुनै पनि हालतले आन्दोलन अगाडि बढाउने र नरोक्ने बताएपछि मध्यरातमा प्रहरीले उनलाई पक्राउ गरेपछि एका बिहानै काठमाडौँको व्यवस्था अस्तव्यस्त भएको छ। दुर्गा प्रसाई समातिएपछि प्रशंसकहरू सडकमा आउन सक्ने भन्दै उपत्यका प्रहरीले उच्च निगरानी बढाएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँ र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले भक्तपुर स्थित निवासबाटै दुर्गा प्रसाईलाई मध्यराति पक्राउ गरेको छ। उनले हिंसा भड्किने अराजक गतिविधि गर्न अभिव्यक्ति दिएको भन्दै प्रहरीले पक्राउ गरेको हो। यद्यपि दर्शक महानुभावहरू, नेकपा एमालेका नेता महेश बस्नेतले दुर्गा प्रसाईले भन्दा धेरै अराजक अभिव्यक्ति, जेन्जीहरूलाई आतंककारी, जेन्जीहरूलाई खुकुरीले काट्ने लगायतका तुच्छ शब्दहरू बोले तापनि सरकार र प्रहरी प्रशासन भने दर्शक महानुभावहरू महेश बस्नेतलाई पक्राउ गर्नको लागि डराएको छ। अन्तर्राष्ट्रिय जेन्जीहरूलाई विभिन्न आरोप लगाउँदै दर्शक महानुभावहरू महेश बस्नेतले भाषण छाड्दै हिँडेका छन्। तर सरकार भने मुखदर्शक बनेको छ। यसअघि 2081 चैत 15 को हिंसात्मक आन्दोलनपछि पक्राउ परेका दुर्गा प्रसाई अदालतको आदेशमा छुटेका थिए। राजावादी गतिविधिमा संलग्न दुर्गा प्रसाई बैंकबाट लिएको ऋण मिनाहा गरिदिनुपर्ने लगायतका माग राख्दै आन्दोलनमा होमिएका छन्। उनले मङ्सिर 7 गतिबाट आन्दोलनको तयारी समेत गरेका थिए। यसका लागि प्रसाईले राष्ट्र, राष्ट्रिय धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानको ब्यानरमा राजनीतिक गतिविधि गर्दै आएका छन्। दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्डलाई सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्न बाटो खुल्ला भएको छ। उनीहरूको घरमा भेटिएको जलेको नोट र खरानीमा रहेको अवशेषलाई परीक्षण गरेपछि अनुसन्धान गर्ने बाटो खुल्ला भएको हो। साथै पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई सम्पत्ति शुद्धिकरणको मुद्दामा थप अनुसन्धान अगाडि बढाउने बाटो खुल्ला भएको सम्पत्ति शुद्धिकरण विभागले जनाएको छ। देउबा, दाहाल र खड्काको घरमा विभागको टोली पुगेर मुचुल्का गरिसकेको थप अनुसन्धानको प्रक्रिया अगाडि बढाउन लागेको हो। विभागका अनुसार प्रश्नहरू तयार गर्ने र आम्दानीका स्रोतहरू पहिचान गर्ने काममा लागेका कारण आरोपितहरूलाई बयानका लागि बोलाउन भने ढिलाइ हुनेछ। उनीहरूको घरको खरानी रहेको अवशेषहरू नेपाली र विदेशी मुद्रा पनि भेटिएको पुष्टि भएपछि विभाग थप छानबिन र कारबाहीको लागि अगाडि बढेको छ। प्रधानमन्त्री सुशीला कार्कीले समेत फोरेन्सिक रिपोर्टका आधारमा सम्पत्तिमाथि थप छानबिन गर्न विभागका महानिर्देशक गजेन्द्र ठकुरलाई निर्देशन दिएकी छिन्। यो विषयमा प्रधानमन्त्रीज्यूले चासो राखेर थप छानबिन गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री कार्यालयका एक उच्च अधिकारीले भने भ्रष्टाचार, राजस्व छली आदि गैरकानुनी कार्यबाट आर्जित सम्पत्तिबारे विभागले 3 नेताको सम्पत्ति छानबिन गरिरहेको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली डरै डरमा बाँचिरहेका छन्। केपी शर्मा ओलीले निर्वाचन नहुने रणनीति अपनाइसकेका छन्। आफ्ना कार्यकर्ताहरूलाई भड्काएर दर्शक महानुभावहरू उनले मैदानमा उतारिसकेका छन्। चुनाव हुनै नदिने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको रणनीति छ। हुन पनि किन नहोस् दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जुन हिसाबले सत्ताच्युत भएर ज्यान जोगाउन भाग्नु पर्यो, अब तुरुन्तै चुनावमा जाने हो भने उनको बिचल्ली हुने पक्का पक्की छ। सरकार निर्धारित मितिमै निर्वाचन गराउन दृढका साथ लागि परिरहेको छ। यसका लागि प्रधानमन्त्री सुशीला कार्की स्वयं सक्रियताका साथ लागि परिरहेकी छिन्। फागुन 21 गते हुने निर्वाचनका लागि नै निर्वाचन आयोगमा दलहरू धमाधम दर्ता हुने प्रक्रियामा छन्। अर्कोतर्फ आयोगले मतदाता नामावली सङ्कलन कार्यलाई तीव्रता दिँदै दर्ताको प्रक्रियालाई सहज बनाइरहेको छ भने जेनजी आन्दोलनको जगबाटै बनेको सरकारले निर्वाचनलाई नै मुख्य कार्यभार ठानेर यसको तयारीका साथ तीव्र दिइरहेको छ। यसका लागि अन्य दलहरू समेत सङ्गठित र मर्जकै अवधारणामा बनिरहेका छन्। तर सरकारमाथि एमालेका अध्यक्ष ओलीले आरोपै आरोप लगाएका छन्। निर्वाचन छल्ने योजना नै बनाएका छन्। डरै डरमा यति बेला केपी शर्मा ओली छन् भने उनीमाथि पक्राउ गर्नुपर्ने चर्को दबाव पनि बढिराखेको छ। यता भने दर्शक महानुभावहरू, केपी शर्मा ओलीको सती नजाओस् नेपाली काङ्ग्रेस भनेर सबैले सुझाव दिएका छन्। पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति समेत शेरबहादुर देउवा फेरि राजनीतिमा सक्रिय भएको भन्दै चिन्ता व्यक्त भएको छ। नेपाली काङ्ग्रेसका निवर्तमान शेरबहादुर देउवा 10 कार्तिकमा सिंगापुर उपचार गरेर पत्नी आर्जु राणा देउवासहित नेपाल फर्किएर सोमबार 5 दिन भएको छ। देउवाले त्यसअघि आफ्ना विश्वासिला पात्र उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक काङ्ग्रेसको सभापति जिम्मेवारी समेत दिएका थिए। तर दर्शक महानुभावहरू, धेरैले देउवाले अब सक्रिय राजनीतिबाट बिदा लिएको अर्थमा त्यो मन्तव्यलाई बुझेका थिए जुन मन्तव्य उनले विदेश जाँदा गरेका थिए। देउवाले काङ्ग्रेस केन्द्रीय समिति बैठक समक्ष 28 भदौमा दिएको मन्तव्यको निकै प्रशंसा भएको थियो। त्यो किन पनि भयो भने देउवाका पूर्व सत्ता साझेदार एमाले अध्यक्ष खड्गप्रसाद ओली 23 र 24 भदौमा भएको घटनाको जिम्मेवारी लिएनन्। उनी गुड्डुमा महेश बस्नेतको संरक्षणमा बसेर जनताको आम भावना विपरीत बोल्दैछन्। तर देउवाले त्यस्तो गरेनन्। त्यो उनको स्वभाव पनि होइन, तर देउवाको खराब स्वभाव पनि छ। देउवा अहिले काङ्ग्रेसभित्रको विवादलाई सुल्झाउने सूत्रमा खटिरहेका छन्। पार्टीभित्र आफ्ना र इतर पक्षका नेताहरूसँग भेटघाट गरिरहेका छन्। किनकि काङ्ग्रेसमा अहिले फागुन 21 मा हुने भनिएको निर्वाचन अघि विशेष वा नियमित महाधिवेशन गर्ने कि निर्वाचनपछि गर्ने भन्ने बहस।